काभ्रेमा बस दुर्घटना, मृतकको संख्या 18 जना पुग्यो, 21 जना भन्दा बढी घाइते। निर्वाचन आयोगले आज निर्वाचनको अन्तिम मत परिणाम घोषणा गर्दै अध्यादेश अध्ययनतिर राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्रीले चाहे सजिलै फिर्ता हुने। रेशम चौधरीलाई रिहा गर्ने उद्देश्यले आदेश ल्याएको भन्दै 13 पूर्व प्रहरी महानिरीक्षकको आपत्ति। सरकारले अध्यादेश ल्याएर कानुनी शासनको धज्जी उडाएको राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीको भनाई। अध्यादेशले घेराबन्दीमा प्रधानमन्त्री शेरबहादुर देउवा के राजीनामा देलान् त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टीको उदय सुनियोजित भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। प्रदेश 1मा सरकार बनाउन दलहरूले गर्न थाले कसरत। इलाम क्षेत्र नम्बर 1 को मतपरिणाम बदर गर्न माग गर्दै झलनाथ खनालले सर्वोच्चमा हाले रिट। जरिमाना मिनाहा गरिदिन काठमाडौँका मेयर बालेन्द्र शाहले दिए निर्वाचन आयोगमा निवेदन। विवाद भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्टीकरण, प्रारम्भिक निर्वाचनको मत परिणामलाई नै आधार बनाएका छौँ। क्रोएसियासँग बदला लिँदै अर्जेन्टिना विश्वकप फाइनलमा। विश्वकप सेमिफाइनलमा फ्रान्स र मोरक्कोको भिडन्त आज। यस्तो छ दुवैको विगत। अध्यादेश जारी नगर्ने निष्कर्षमा राष्ट्रपति विद्यादेवी भण्डारी, राष्ट्रपतिको जताततै हाई हाई। टिकापुरका पीडित भन्छन्, सत्ताका लागि अपराधी छुटाउनु हुँदैन। देउबालाई भेटेर महन्त ठाकुरले भने, लोसपालाई सत्तारूढ दल गठबन्धनका बैठकमा पनि सहभागी गराउनुहोस्, सरकारमा सहभागी हुन चाहन्छौँ। पहाडी क्षेत्रमा हुने दुर्घटना न्यूनीकरणमा ध्यान दिन गृह मन्त्रालयको निर्देशन। र चोलेन्द्र शमशेरको नियत आकांक्षा बोकेर सर्वोच्च अदालत कलङ्कको भारी बोकेर घर। रेशम चौधरी छुटाउन खोजिएको भन्दै नेकपा एमाले गर्यो विरोध प्रदर्शन। अध्यादेशको स्वागत गर्दै नेत्रविक्रम चन्द विप्लवले भने, राष्ट्रपतिले स्वीकृत गर्नेमा विश्वस्त छौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काभ्रे पलाञ्चोकको बेथानचोक गाउँपालिका 4 चलाल गणेश स्थानमा मङ्गलबार साँझ 6 बजे बस दुर्घटना हुँदा मृत्यु हुनेको सङ्ख्या 18 जना पुगेको छ। बा 3 ख 4385 नम्बरको बस दुर्घटना हुँदा 21 जना गम्भीर घाइते भएका छन्। गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीका अनुसार हालसम्म मृतकको सङ्ख्या 18 पुगेको छ। बसमा 39 जना सवार रहेका थिए। मृतकमध्ये 13 जनाको दुर्घटनास्थल तथा 5 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको खबर प्राप्त भएको छ। बनेपा नगरपालिका 11बाट व्रतबन्धनका लागि बेथानचोक गाउँपालिका 5 स्थित च्याल्टी पुगेर फर्किँदै गरेको रिजर्भ बस दुर्घटना भएको अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार घाइते सबैलाई उपचारार्थ बनेपा स्थित शिर मेमोरियल र धुलीखेल अस्पतालमा पुर्याइएको जानकारी प्राप्त भएको छ। अस्पताल दुर्घटना स्थलमा नेपाल प्रहरी र नेपाली सेनाको टोलीले डोजर प्रयोग गरी उद्धार गरेको थियो। अझै मृतकको पहिचान हुन सकेको छैन। गम्भीर प्रकृतिको घाइते भएकाले तत्काल रेफरको तयारी भइरहेको जानकारी प्राप्त भएको छ। प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अध्यक्ष अधिकारीले बस तीव्र गतिमा थियो, बस मोडको भित्तामा ठोकिएपछि सडकबाट केही तल खसेर दुर्घटना भएको र दुर्घटनामा मृत्यु भएको शव धुलीखेल अस्पतालमा लगिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम बुधबार घोषणा गर्ने भएको छ। आज बुधबार प्रमुख आयुक्त दिनेश कुमार थापाले दलहरूबाट समानुपातिक निर्वाचित हुने प्रतिनिधि सभाका 110 र प्रदेशसभातर्फका 220 उम्मेद्वारको नामावली प्राप्त भइसकेकाले उनीहरूलाई निर्वाचित गरेर अन्तिम मतपरिणाम घोषणा गर्न लागि बताएका छन्। मतदानको 16 दिनपछि 20 मङ्सिरमा प्रतिनिधि सभाको 275 र प्रदेश सभाको 550 क्षेत्रको मतगणना सकिएको निर्वाचन आयोगले 21 गते दलहरूलाई 3 दिनको समय दिएर बन्द सूची बाट समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारहरूको नामावली मागेको थियो। 24 मङ्सिर अबेर रातिसम्म नामावली बुझाएका मध्ये 5 दलको सूची त्रुटिपूर्ण रहेको थियो। थप 2 दिनको समय पाएका दलहरूले सोमबार सच्याएर नामावली बुझाएका थिए। यसमध्ये त्रुटिपूर्ण सूची बुझाएको नेकपा एमाले पुरानै नामावलीलाई मान्यता दिन माग गर्दै सच्याउन अस्वीकार गरिएको थियो। निर्वाचन आयोगले बन्द सूची हेरफेर गर्ने कानुन नभएकाले समावेशी समूह र प्राथमिकताका क्रमअनुसार मिलाएर ल्याउन ताकेता गरेपछि मंगलबार नेकपा एमाले सच्याएर नामावली बुझाएको जानकारी प्राप्त भएको छ। समानुपातिकतर्फ सबै दलको नामावली बन्द सूचीको क्लस्टर र प्राथमिकताका अनुसार प्राप्त भएपछि निर्वाचन आयोगले बुधबार अन्तिम मत परिणाम घोषणा गर्न लागेको प्रमुख आयुक्त दिनेश कुमार थापालियाले बताएका छन्। प्रत्यक्षतर्फ भने गणना सकिए लगत्तै मुख्य निर्वाचन अधिकृतको निर्वाचन क्षेत्रमै निर्वाचित गरेर प्रमाणपत्र दिइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अध्यादेशले घेराबन्दीमा प्रधानमन्त्री शेरबहादुर देउबा परेका छन्। नयाँ सरकार गठनको गृह कार्य चलिरहँदा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले आइतबार साँझको मन्त्रिपरिषद बैठकबाट मुलुकी फौजदारी कार्यविधि संहितामा एउटा प्रावधान थप्नलाई अध्यादेश ल्याउने निर्णय गरेको थियो, जसले प्रधानमन्त्री देउबालाई आफ्नै पार्टीभित्र र बाहिर समेत आलोचित बनाइरहेको छ। देउबाको विरोधमा अन्य पार्टी र नेताहरू त उत्रिए नै, उनकै पार्टीका महामन्त्री द्वय पनि उत्रिएका छन्। साथै अन्य नेताहरूले पनि सार्वजनिक रूपमा अध्यादेशको विरोधमा अभिव्यक्ति दिएका छन्। देउबा र उनी निकट नेताहरूले भने सार्वजनिक बोलेका छैनन्, बरु परिस्थितिलाई नियालिरहेको देखिएको छ। टिकापुर घटनामा संलग्न भएको आरोपमा आजीवन कैदको सजाय काटिरहेका रेशमलाल चौधरी सहित सीके राउत नेतृत्वको जनमत पार्टी र नेत्रविक्रम चन्द विप्लवको नेकपाका कार्यकर्ताको मुद्दा फिर्ताका लागि अध्यादेश ल्याइएको भन्दै चौतर्फी विरोध भएको छ। मन्त्रिपरिषदबाट पारित अध्यादेश सोमबार दिउँसो राष्ट्रपति कार्यालय पुगेको छ, तर राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशका सम्बन्धमा परामर्श गरिरहेकी छिन्, जसका कारण मङ्गलबार अबेरसम्म अध्यादेश जारी भएको छैन। बाहिरी विरोधले त देउबालाई खासै प्रभाव पर्ने देखिँदैन, तर पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पनि विरोध गरेपछि अध्यादेशकै कारण सरकारमाथि थप दबाव सिर्जना भएको देखिएको छ। यद्यपि सञ्चार मन्त्री तथा काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले हिंसात्मक गतिविधिमा रहेकाहरूलाई मूलधारको राजनीतिमा ल्याउने काम सरकारको भएकाले त्यही अनुरूप सरकारले अध्यादेश ल्याएको बताएका छन्। यसैबीच कार्की मन्त्रिपरिषद बैठकको निर्णयहरू सार्वजनिक गर्ने क्रममा सोमबार सरकारले देशभित्रको एकता र शान्तिलाई थप सुदृढ बनाउने उद्देश्यले पनि अध्यादेश ल्याएको दावी गरेका थिए। उनले त्यसो भने पनि काङ्ग्रेसभित्र र बाहिर अध्यादेशको विरोध हुन छाडेको छैन। मङ्गलबार नेकपा एमाले समर्थित विद्यार्थी सङ्गठनले काठमाडौँमा अध्यादेशको विरोधमा सडक प्रदर्शन नै गरे। दर्शकबिन, सरकार गठनका लागि बहुमत जुटाउने अभिप्रायले अध्यादेश ल्याइएको भन्दै यसको विरोध भइरहेको छ। सत्ताको लागि जे पनि गर्ने, देश बेच्न आमा बेच्न पनि पछाडि नपर्ने नेपालका नेताहरू भन्दै सामाजिक सञ्जालमा प्रधानमन्त्री देउबा लगायतका नेताहरूलाई गालीका वर्षा भएका छन्। निर्वाचनबाट सत्ता गठबन्धनलाई पूर्ण बहुमत आएको छैन, जसका कारण नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीहरू महत्त्वपूर्ण भूमिका महत्त्वपूर्णमा छन्। सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म गठनका लागि यी दलहरू महत्त्वपूर्ण हुने देखिएकाले गठबन्धनका नेताहरूले ती दलका नेताहरूसँग संवाद बढाएका हुन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफै प्रधानमन्त्रीदेखि गठबन्धनका अन्य नेताहरूसँग संवाद समेत गरिरहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले जरिमाना मिनाहा गरिदिन निर्वाचन आयोगमा निवेदन दिएका छन्। समयमै निर्वाचन खर्च नबुझाएपछि निर्वाचन आयोगको कारबाही स्वरूप जरिमाना तिर्नुपर्ने भएपछि बालेन्द्र शाहले जरिमाना मिनाहाका लागि निवेदन दिएका हुन्। निर्वाचन आयोग स्रोतका अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले असोज 11 गते जरिमाना मिनाहा गर्न निवेदन दिएका थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालियाले भने जरिमाना मिनाहाका लागि निवेदन आएको सुन्यो, तर उहाँको आग्रह निर्वाचन आयोग क्षेत्र अधिकार बाहिरको विषय भएको बताएका छन्। उक्त निवेदन निर्वाचन आयोग पदाधिकारीको बैठकमा निर्णयार्थ प्रस्तुत गरिएको आयोग स्रोतले दावी गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले निर्वाचन आयोगमा पठाएको निवेदनको बेहोराबारे निर्वाचन आयोग स्रोतले भनेको छ, निर्वाचित भए लगत्तै फोहोर व्यवस्थापन लगायतका कार्यमा व्यस्त हुनु परेकाले समय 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 सीमाभित्र खर्च बुझाउन नसकिएको बताइएको छ। तर निर्वाचन आयुक्त दिनेश कुमार थापालियाले यो निर्वाचन आयोगको क्षेत्र अधिकारभित्र नपर्ने भएकाले अब यसबारे के हुन्छ भनेर दर्शक महानुभावहरू थाहा नभएको र निर्णय लिने बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लाजमर्दो हार हारेपछि नेकपा यसका नेता झलनाथ खनालले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफू उम्मेद्वार रहेको इलाम क्षेत्र नम्बर 1 को निर्वाचन बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। धाँधली गरी आफ्ना प्रतिस्पर्धीलाई विजय गराइएको भन्दै झलनाथ खनालले मङ्गलबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। संवैधानिक इजलासमा दायर गरिएको रिट निवेदनमा झलनाथ खनालले निर्वाचन आयोग इलाम 1 को निर्वाचन अधिकृतको कार्यालय, इलामको मुख्य निर्वाचन अधिकृत, जिल्ला निर्वाचन कार्यालय, इलाम जिल्ला निर्वाचन अधिकारी सहित संघीय सांसद सचिवालयलाई विपक्षी समेत बनाएका छन्। इलामको क्षेत्र नम्बर 1बाट नेकपा एमालेका महेश बस्नेत 25,753 मतसहित विजयी भएका थिए भने नेता झलनाथ खनालले 23,089 मत प्राप्त गरेपछि उनी झस्किएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अध्यादेश जारी नगर्ने निष्कर्षमा राष्ट्रपति विद्यादेवी भण्डारी बसेको बुझिएको छ। ताजा जनादेश प्राप्त सांसद बन्न बस्न केही दिन बाँकी रहँदा कामचलाउ सरकारले लोकतन्त्र र सङ्घीय संसदीय मूल्य मान्यता विपरीत अध्यादेश ल्याउन खोजेको बुझाइ गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी गम्भीर प्रकृतिका फौजदारी मुद्दा समेत फिर्ता लिन सक्ने गरी सरकारले अगाडि बढाएको अध्यादेश जारी नगर्ने निष्कर्षमा पुगेका छन्। ताजा जनादेश प्राप्त भइसकेको परिप्रेक्ष्यमा कामचलाउ हैसियतको सरकारले लोकतन्त्र र संसदीय सङ्घीय संसदीय मूल्य मान्यता विपरीत विवादास्पद अध्यादेश ल्याउन खोजेको राष्ट्रपति विद्यादेवी भण्डारीको बुझाइरहेको छ। राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु प्रसाद यादवले सर्वोच्च अदालतमा विचाराधीन मुद्दासँग जोडिएको अध्यादेश अगाडि बढाएर कार्यकारी प्रमुखले न्यायालयमाथि नै हस्तक्षेप गर्न खोजेका कारण राष्ट्रपतिले अध्यादेशमाथि गम्भीर अध्ययन गरिरहेको बताएका छन्। नियन्त्रण र सन्तुलन सम्बन्धी सिद्धान्तलाई समेत मध्यनजर गरेर अध्यादेशका सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान सम्मत निर्णय लिने उनले बताएका छन्। संसदीय प्रणालीमा कामचलाउ हैसियतको सरकारले अध्यादेश ल्याउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न छ। लोकतन्त्रमा नियन्त्रण र सन्तुलन हुन्छ। एकातिर सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, अर्कोतिर देशको कार्यकारी प्रमुखले त्यही विषयमा अध्यादेश चलाउन खोज्दा न्यायालयमाथि नै हस्तक्षेप हुन्छ कि हुँदैन प्रश्न गरिएको छ। हामीले कानुनी राज अर्थात् कानुनको शासन खोजेको हो कि शासनका लागि कानुन भनेर उनले प्रश्न समेत गरेका छन्। त्यसैले राष्ट्रपतिज्यूले अहिलेको अध्यादेश अध्ययन गरिरहनु भएको छ। उहाँले नेपाल र नेपालीको लोकतन्त्र र संसदीय प्रणालीको हितमा निर्णय गर्नुहुन्छ। यति भनिसकेपछि अध्यादेश के हुन्छ आफै बुझ्नुहोस् भनेर उनले जवाब फर्काएका छन्। राष्ट्रिय मानव अधिकार आयोगसहित मानव अधिकारवादी सङ्घ संस्था, नेपाल बार एसोसिएसन, नागरिक अगुवाई सहित थुप्रै सङ्घ संस्थाहरूले अन्तर्राष्ट्रिय कानुन देशको संविधान विपरीत ल्याउन खोजिएको भन्दै अध्यादेश जारी नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई दबाब दिँदै आएका छन्। यसैबीच सरकारको निर्णय लगत्तै विरोध बढेपछि राष्ट्रपतिले सल्लाहकार समूहसँग परामर्श समेत गरेकी छिन्। सरकारले आइतबार अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। नागरिक समाज बार एसोसिएसनका पदाधिकारी र विभिन्न दलका नेताहरूले राष्ट्रपतिलाई भेटेर अध्यादेशका सम्बन्धमा सुझबुझ सुझाव समेत दिएको पनि यादवले बताएका छन्। अहिले नागरिक समाज बार विभिन्न दलका वरिष्ठ नेताहरूसँग कुराकानी भइरहेको छ। उनीहरूले भेटेरै राष्ट्रपतिज्यूलाई सुझाव दिनु भइरहेको छ भने राष्ट्रपतिज्यू संविधान अनुसार जानुहुन्छ, लोकतन्त्र र सङ्घीय संसदीय प्रणालीको मूल्य मान्यता अनुसार निर्णय गर्नुहुन्छ भनेपछि दर्शक महानुभावहरू, अध्यादेश जारी नगर्ने निष्कर्षमा राष्ट्रपति विद्यादेवी भण्डारी पुगेको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दक्षिण अमेरिकी च्याम्पियन अर्जेन्टिना फिफा विश्वकपको फाइनलमा प्रवेश गरेको छ। लुसेल रङ्गशालामा क्रोएसियामाथि 3-0को शानदार जितसहित अर्जेन्टिनाले उपाधि भिडन्त पक्का गरेको हो। यो सँगै अर्जेन्टिनाले 2018को विश्वकपमा हारेको बदला पनि क्रोएसियासँग लिएको छ। 2018को विश्वकपमा समूह चरणमा क्रोएसियासँग 3-0ले नै पराजित भएको थियो। लगातार फाइनलमा पुग्ने लक्ष्यमा रहेको क्रोएसिया विरुद्ध पहिलो हाफमै 2 गोल गरेको अर्जेन्टिनाले दोस्रो हाफमा 1 गोल थपेको थियो। अर्जेन्टिनाको जितमा जुलियन अल्भारेजले 2 तथा कप्तान लियोना मेसीले 1 गोल गरेका थिए।
34औं मिनेटमा जुलियन अल्भारेजलाई डिबक्समा गोलरक्षकले लडाएपछि अर्जेन्टिनाले पेनाल्टी पाएको थियो। पेनाल्टीमा कप्तान मेस्सी चुकेनन्। त्यसको 5 मिनेटपछि अल्भारेजले क्रोएसियाका डिफेन्डरले क्लियर गर्न नसकेको बललाई उत्कृष्ट फिनिसिङ दिएका थिए। दोस्रो हाफमा अर्जेन्टिनाले बलमा थप नियन्त्रण बनाएको हो। क्रोएसिया अर्जेन्टिनाको पोस्टमा आक्रमण बन्न असफल भयो र गरेको प्रहार पनि डिफेन्ड र गोलरक्षकले विफल बनाएका हुन्। 69औं मिनेटमा मेस्सीले पोस्ट नजिकै पुर्याएर दिएको ब्याक पासमा अल्भारेजले सहजै जाली चुमाएका थिए। त्यसपछि क्रोएसिया खेलमा फर्किनको साटो झनै कमजोर देखिएको थियो। यो सँगै अर्जेन्टिना 8 वर्षपछि फाइनल स्थान बनाएको हो। बुधबार राति हुने फ्रान्स र मोरक्को विजेतासँग अर्जेन्टिनाले उपलब्धिको लागि खेल्ने बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले टिकापुर घटनाका मुख्य योजनाकार मानिएका रेशमलाल चौधरीलाई जेलमुक्त गर्ने गरी अध्यादेश ल्याएपछि पीडित परिवारले आक्रोश व्यक्त गरेका छन्। उनीहरूले राज्यबाटै न्याय मार्ने काम हुन थालेको भन्दै यस्तो राज्यबाट न्यायको आशा गर्न नसकिने समेत बताएका छन्। 2072 भदौ 7 गते 7 सुरक्षाकर्मी र एक नाबालक सहित 8 जनाको ज्यान जाने गरी भएको घटनामा रेशम चौधरीलाई जिल्ला अदालतदेखि उच्च अदालतले समेत दोषी ठहर गरेको छ। अहिले उक्त मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। तर भर्खरै निर्वाचन सम्पन्न भएर सरकार गठनका बेला सरकारले ल्याएको उक्त अध्यादेशले पीडितहरूलाई झन पीडित बनाउन खोजेको उनीहरूले बताएका छन्। आफ्नो स्वार्थ र सत्ता टिकाउन अपराधीहरूलाई छुटाउन खोज्नु पनि अपराध नै हो। टिकापुर घटनामा मृत्यु भएको प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा बोहराले भनिन्, हामीले न्याय पाउने भन्दा पनि झन पीडा पाउने काम भएको उनले बताएका छन्। उनको घर कञ्चनपुरको बेलौरी नगरपालिका हो। उनी हाल काठमाडौँमा बस्दै आएकी छिन्। उनका 2 छोरा छन्। मृतक बोहराका आमा बुवा कञ्चनपुरको बेलौरीमा बस्दै आएका छन्। उनले सरकार गठनका बेला अहिले जहिले पनि यस्तै हुने गरेको र पीडितको पीडामाथि खेलबाड हुने गरेको बताएकी छिन्। उनले अध्यादेशबाटै अपराधी छुटाइने भए कानुनी राज्य र न्यायपालिकाको आवश्यकता नै किन रहेको बताएका छन्। दुई तहको अदालतमा फैसला भएर सर्वोच्चमा विचाराधीन मुद्दामा सरकारले यसरी अगाडि बढ्नु हुँदैन थियो। उनले भनिन्, हामी जहिले पीडित नै रहने र न्याय पनि पाउन नसकिने भयो। अपराधीको रूप रङ नहुने भएकाले अहिले सरकार बनाउनु अनुकूल हेरेकै हुन्। कुनै दिन फेरि अर्को घटना नदोहोऱ्याउला भन्न नसकिने उनको भनाइरहेको छ। बोहराले न्यायका लागि सर्वोच्चमा मात्रै नभई अन्तर्राष्ट्रिय अदालत धाउन समेत पछि नपर्ने चेतावनी दिएकी छिन्। टिकापुर घटनाका सबै पीडितहरू एकजुट भएर लाग्ने उनले बताएकी छिन्। आफूलाई सजिलो पार्न हत्यारालाई छुटाउने ठिक होइन। टिकापुर घटनामा मृत्यु भएका अर्का प्रहरी निरीक्षक बलराम विष्टकी छोरी जानु विष्टले भनिन्, राज्यका लागि खटिने सुरक्षाकर्मी र तिनका परिवारले न्याय नपाए यहाँ अरू कसले न्याय पाउने आशा गर्ने उनले बताएकी छिन्। गलत काम गर्नेलाई सरकारले संरक्षण गर्न नहुने समेत उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच राष्ट्रिय प्रजातन्त्रका प्रवक्ता तथा जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले सरकारले रेशम चौधरीलाई रिहाई गर्न ल्याएको अध्यादेशको विरोध गरेका छन्। उनले अध्यादेश तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। निर्वाचनको मतपरिणाम आइसकेको र केही हप्ताभित्रै प्रतिनिधि सभा बैठक बस्ने अवस्थामा सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेर अदालतबाट दोषी ठहर भएका व्यक्तिलाई आममाफी दिन खोजेको र कानुनको खिल्ली उडाएको उनको भनाइरहेको छ। यसैबीच साथै उनले मन्त्रिपरिषद बैठकले पठाएको अध्यादेश फिर्ता पठाउन राष्ट्रपतिलाई आग्रह गरेका छन्। प्रजातान्त्रिक मूल्य मान्यता र विधिको शासनमाथि धज्जी उडाउँदै काम चलाउ सरकारले ल्याएको अध्यादेशलाई राष्ट्रपति महोदयले तत्काल फिर्ता पठाइयोस्, ज्ञानेन्द्र शाहीले मङ्गलबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले राजनीतिक प्रकृतिका मुद्दा फिर्ता लिन भन्दै आइतबार अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश पास गर्नका लागि राष्ट्रपति समक्ष पठाइएको छ।